सदरमुकाम राजविराज 4मा छौँ र राजविराज 4मा जुन होम क्वारेन्टाइनमा राखिएको 8 जना छ, हामी त्यहाँ पुगेको छौँ र 8 जना जुन हामी दृश्यमा देखाउन सकिरहेको छौँ उहाँहरूलाई, उहाँ 8जना होम क्वारेन्टाइनमा आज 15औँ दिन पुगिसकेको छ र उहाँहरूको विभिन्न टेस्टहरू हुँदा टेस्टहरूमा नेगेटिभ आएको छ। सम्पूर्ण फेसबुक लाइभ हेर्ने दर्शकहरूलाई म जानकारी गराउँ, उहाँहरूको टेस्ट नेगेटिभ आएको छ भने सप्तरी जिल्लाको जाजरबाट सुरु भई इस्तिमा बिहारको फारबिसगञ्ज रौवाहीको जमातमा 40 दिन उहाँहरू जानुभएको थियो। 40 दिनको जमातमा उहाँहरू बिहार पुग्नु भएको थियो भने केही मिडियाहरूले, केही सञ्चार माध्यमहरूले दिल्लीबाट फर्किएको भनेको जमातबाट उहाँहरू फर्किनु भएको छैन। केही मिडियाहरूमा चाहिँ पूर्ण जानकारीको अभावमा चाहिँ उहाँहरूले दिल्लीबाट फर्किएको भनेको उहाँहरू चाहिँ बिहारको फारबिसगञ्ज रौवाहीको जमातबाट फर्किएका हुन् उहाँहरू। र सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउँ, जुन दिल्लीमा हुने जमात हुन्छ यो चाहिँ 4 महिनासम्मको जमातलाई चाहिँ दिल्लीमा जानुपर्ने हुन्छ भने जुन 40 दिनको जमात हुन्छ मुसलमानहरूको, मुस्लिमहरूको जुन 40 दिने जमात हुन्छ त्यो चाहिँ स्थानीय स्तरमा, लोकल स्तरमा हुन्छ। लोकल स्तरको जुन जमात हुन्छ त्यो चाहिँ नजिकको ठाउँहरूमा उहाँहरू भेला हुने र आफ्नो कार्यक्रम गर्ने हुन्छ भने जुन 4 महिने जमात हुन्छ त्यो चाहिँ दिल्लीबाट सुरु हुन्छ र दिल्लीमै हुन्छ। र केही मिडिया सञ्चार माध्यमहरूले उहाँहरूलाई दिल्लीबाट आएको भनेको थियो र आज यसै विषयमा उहाँहरूको 15 दिन पुगिसकेको अवस्थामा उहाँहरू आफ्नो घर अब जाँदै हुनुहुन्छ। प्रशासनका यहाँ सुरक्षा निकायका प्रतिनिधिहरू पनि आइसक्नु भएको छ भने यहाँ वडा अध्यक्षज्यूहरू पनि यहाँ उपस्थितिमा उहाँहरूलाई चाहिँ आफ्नो घर सुरक्षित र 7 दिन 10 दिन जति उहाँहरू घरमै एउटा क्वारेन्टाइनको माहौलमा बस्नुहुन्छ। प्रतिनिधिहरू पनि आइसक्नु भएको छ भने यहाँका केही स्थानीयहरू पनि यहाँ आइपुगेका छन् र उहाँहरूसँगै आज हामी कुरा गर्छौँ के छ यो जुन अहिले विभिन्न सञ्चारहरू माध्यमहरूमा मुस्लिमहरूलाई चाहिँ एउटा भनौँ न जुन हेर्ने दृष्टिकोण छ त्यो फरक छ। भर्खरै हामी न्युजमै हेरेको थियौँ, एकजना मेयरमाथि पनि आरोप लागेको थियो कि कोरोना फैलाउने भारतका सञ्चार माध्यमहरूमा व्यापक रूपमा चर्चा भएको थियो। उहाँहरूसँगै कुरा गरौँ, के छ तपाईँहरूको अवस्था, कहाँबाट आउनुभएको थियो, अलिकति खुलेर क्लियरली बताइदिनुहोस् न।
हामी चाहिँ आफ्नो घरबाट चाहिँ 10 फरवरी निस्केको थिएँ। अनि त्यहाँ चाहिँ जाजरमा जुन इज्तिमा थियो त्यसमा भेला भई 17 फरवरी हामीहरूलाई चाहिँ रुट दियो बिहारको अररिया डिस्ट्रिक्टमा फारबिसगञ्ज नजदिकै एउटा चाहिँ गाउँ हो रौवाही भन्ने, त्यो गाउँमा चाहिँ हामीहरू चाहिँ गएर त्यहाँ चाहिँ 40 दिन विभिन्न मस्जिदमा गएर 40 दिन बिताएँ। अनि त्यहाँबाट फर्केर यहाँ आएँ। आएपछि चाहिँ दोस्रो दिन चाहिँ सोमबार राति हामीहरू चाहिँ यहाँ पुगेको थिएँ। दोस्रो मङ्गलबारतिर चाहिँ हामीलाई चाहिँ सबै कसैले चाहिँ हेरेको होला भन्ने चाहिँ त्यो त म भन्न सक्दैन, तर चाहिँ यो मिडियाहरूवालाले चाहिँ यो कराइरहेको थियो कि यो यिनीहरू चाहिँ दिल्लीबाट आएको कोरोना लिएर आएको
यो चाहिँ एकदमै व्यापक चर्चाको विषय थियो। यो तपाईँहरू दिल्लीबाट आउनुभएको के छ यो कुरा अलि प्रश्न
होइन, यो निराधार गलत हो। यो चाहिँ कसैले चाहिँ वा कुनै मिडियाले चाहिँ यस्तो किसिमको चाहिँ यो अफवाह फैलाएको छ भने त्यो यसमा कुनै चाहिँ सत्यता छैन। हामीहरू चाहिँ हामीसँग चाहिँ त्यहाँको चाहिँ प्रमाण
त दिल्ली जाने प्रमाण पनि छ, सबै प्रमाणहरू छ।
पनि छ, जुन हामीलाई चाहिँ यहाँबाट दिन्छ, जे कहाँ जाने हो त्यसको रुट चाहिँ दिन्छ सबै।
त्यो प्रमाण अहिले बोक्नु भएको छ?
प्रमाण चाहिँ छ।
त्यो प्रमाण पनि निकालेर राख्नुहोस् र उहाँ निकाल्नु भएको छ है, उहाँले निकाल्नु भएको छ, त्यो रुट पनि उहाँले त्यहाँ हामी हेर्न सकिरहेको छौँ। म तपाईँ समक्ष एकछिनमा आउँदैछु, उहाँको कुरा सकेपछि म तपाईँसँग आएर त्यो प्रमाण पनि हेर्नेछु। अनि के छ यो दिल्लीमा चाहिँ कस्तो, अलिक प्रश्न पारिदिनुहोस् न, किनभने मुस्लिमहरूको जमातको बारेमा कतिपय गैर मुस्लिमहरूलाई जानकारी हुँदैन, तपाईँहरूको कार्यक्रमहरू के कसो हुन्छ, दिल्लीमा जुन 4 महिना हुन्छ है, के छ यो कुरा?
होइन, हेर्नुहोस् के छ, यो चाहिँ तबलिग भन्नेको चाहिँ एउटा चाहिँ आदान प्रदान हो, सिक्ने र सिकाउने। जसलाई केही आउँदैन त्यसलाई चाहिँ केही सिकाउने हो धर्मको बारेमा, हाम्रो धर्म के छ, हाम्रो धर्म चाहिँ हामीलाई के भनिरहेको छ।
प्रचार। तर दिल्लीमा कस्तो हुन्छ, कति दिनको हुन्छ दिल्लीमा?
दिल्लीमा जाने चाहिँ कुनै यो छैन। दिल्लीमा जाने चाहिँ खर्चाको हिसाबले चाहिँ यहाँबाट चाहिँ यो दिन्छ। कसैलाई चाहिँ अब 1000 रुपियाँको खर्च हो त्यो 1000 रुपियाँ नजदिकैमा जहाँ चाहिँ हुन्छ आफ्नै गाउँमा त्यहीँ चाहिँ 4 महिनाको हुन्छ।
दिल्लीमा 4 महिनाको हुन्छ होइन? तपाईँहरू कुनमा जानुभएको थियो?
हामी त चाहिँ 40 दिनको गएको थिएँ, सवा महिना भनौँ न, 1 महिना 10 दिन, 1 महिना 10 दिनमा गएको थिएँ, त्यहीँ बसेको थिएँ।
1 महिना 10 दिन। 1 महिना 10 दिन तपाईँहरू त्यहीँ बस्नु भएको थियो। तर सञ्चार माध्यमहरूमा त चाहिँ तपाईँहरूको दिल्लीबाट फर्किएको व्यापक रूपमा आएको थियो नि त।
अब त्यो सञ्चार माध्यमको चाहिँ गल्तीले भनौँ चाहे के भनौँ वा कुनै ऋषि विषीले भनौँ भन्ने चाहिँ हामी त भन्न सक्दैन, तर हामीहरू सबको साथमा चाहिँ प्रमाण समेत छ। त्यो प्रमाण पनि मैले चाहिँ हेराएको पनि थिएँ, अहिले पनि चाहिँ
अनि देशभरिका मुसलमानहरूलाई के भन्नुहुन्छ जुन अहिले विभिन्न सञ्चार माध्यम यो सामाजिक सञ्जालहरूमा मुसलमानहरूमाथि आरोप लगाइन्छ। अर्को कुरा के छ भने मस्जिदहरूमा नमाज पढ्न गएको भिडियोहरू व्यापक रूपमा सामाजिक सञ्जालहरूमा फैलिरहेको छ। के भन्नुहुन्छ त्यस्ता मुसलमानहरूलाई, त्यो मुस्लिमहरूलाई के भन्न चाहनुहुन्छ?
यो हेर्नुहोस्, यसको लागि त म के भन्ने, यो विश्वव्यापी चाहिँ यो एउटा एक प्रकारको चाहिँ यो प्रचार भइरहेको छ, Muslim versus other caste. Other caste भन्नाले चाहिँ यो सिख इसाई सबै जुन आउँछ त्यो चाहिँ यो अहिले सङ्घर्ष चलिरहेको छ हाम्रो विचारले।
तर मुस्लिमहरूले पनि मस्जिदमा गएर नमाज पढिरहेको हामीले पाएका छौँ नि त धेरै ठाउँमा।
मस्जिदमा अहिले जुन टाइमदेखि चाहिँ यो कोरोना भाइरसको चाहिँ यो फैलेको छ त्यो बेलादेखि त चाहिँ मस्जिदमा गएको छैन। मस्जिदमा चाहिँ इमाम
तपाईँहरू बाटोमा हिँड्दाखेरि जुन मान्छेहरूको हेर्ने नजरिया हुन्छ त्यो फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
अभी त म त चाहिँ यहाँ आएको चाहिँ 24 घन्टा पनि भएन, क्वारेन्टाइनमा बसेको छु। अब कुन हिसाबले कस्तो हिसाबले।
होइन, तपाईँहरू जुन बाटोमा हिँड्दाखेरि तपाईँहरूलाई हेर्ने दृष्टिकोण केही फरक लाग्छ कि लाग्दैन?
त्यो मान्छेहरूको फरक लाग्छ हामीलाई।
के कस्तो किसिमको महसुस हुन्छ?
त्यो अलि तिनीहरूलाई अवहेलना टाइपको जस्तो गर्छ, तिनीहरू गर्छ।
अवेरनेस। केही मुस्लिमका कारण अधिकांश मुस्लिमहरू बदनाम भएका छन् जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो छैन, मुस्लिमहरूलाई केही यस्तो हुँदैन। अब तिनीहरूलाई के हुन्छ, 4 महिनामा गयो कसैले, त्यसलाई केही भन्न मिल्दैन हामीलाई।
होइन, तपाईँहरू पनि त्यही जमातमा हुनुहुन्थ्यो?
हजुर, जमातमा थियो।
कति दिनको जमात थियो?
हामीहरूको 40 दिनको थियो।
40 दिनको जमात थियो।
40 दिन,
40 दिनै त्यहाँ बिताउनु भएको थियो।
40 दिन त्यही ठाउँमा बितायो।
अलिकति बताइदिनुहोस् न, 40 दिन कसरी बिताउनु भयो र त्यहाँबाट कसरी फर्किनु भयो? तपाईँहरू त लकडाउनमै फर्किनु भएको थियो होइन?
40 दिन चाहिँ लकडाउनमै फर्क्यौँ।
कसरी फर्किनु भएको थियो? कुन बाटोबाट आउनु भएको थियो?
अब हामीहरू त पैदल नै आएको, हिँडेर नै आएको।
हिँडेरै आउनु भएको थियो। कति दिन हिँडेर यहाँसम्म पुग्नु भएको थियो?
2.5-3 दिन जति लाग्यो हामीलाई।
सुरक्षा निकायहरू बाटोमा भेट भयो कि भएन?
होइन, हामीले त भेटेन, सुरक्षा निकाय चाहिँ भेटेन।
अनि यो पनि आरोप थियो नि कि रातिको बेलामा तपाईँहरू आउनु भएको थियो, रातिको समयमा के छ?
अब राति अब इन्डियामा पनि लकडाउन थियो, उताको पनि पुलिस प्रहरीहरू चाहिँ हिँड्न दिँदैन थिए।
तर दिल्ली चाहिँ जानुभएको थिएन, यसको प्रमाणहरू छ तपाईँहरूसँग?
दिल्ली गएको होइन। छ।
दर्शकबिन, हामी जानकारी गराउँ, उहाँ 8जना यहाँ हुनुहुन्छ। के छ तपाईँको भनाइ?
हामीहरू 8 जना यहाँबाट जाजरको हामीहरूको इज्तिमा थियो, त्यसबाट निस्केको हामीहरू अररिया जिल्ला रौवाहीको गाउँमा हामीहरू 40 दिन काम गरियो। हामीहरूको हरेक मस्जिदमा गएर 2 दिन 3 दिन बसेर त्यसको प्रचार, धर्म प्रचारको पुरा गर्नुपर्छ। त्यो गरेर अनि हामीहरू वहाँबाट फर्क्यो लकडाउनको समयमा नै। अनि वहाँ हामीहरू पैदलै हिँडेर आएको, बाधै बाध बाधै बाध गाउँमा गएन, चौडी चौडी भएर आएको।
कसरी आउनुभयो त्यहाँबाट?
अनि फेरि हामी नेपालमा त्यहाँ कुनौली बोर्डरको ठाउँमा चाहिँ हामी राति पार भयो। अनि उताबाट फेरि लुके छिपे आएको।
राति लुकी छिपी आउनु भएको थियो? हो।
अनि फेरि उताबाट हामीहरू पैदलै हिँडेर आएको, राति 2 बजेसम्म यहाँ राजविराज पुग्यो।
2 बजीसम्म।
2 बजेसम्म।
दर्शकबिन, हामी हाम्रो डिस्टान्स मेन्टेन गर्दै र उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। र जुन आठजना जुन भनेको थियो, यो होम क्वारेन्टाइनमा उहाँहरू 15 दिनै बस्नुभएको छ र यहाँका वडा अध्यक्ष अख्तर मियाज्यूसँग हामी यस विषयमा कुराकानी गर्छौँ। के छ उहाँहरू चाहिँ वडा अध्यक्षज्यू, अब के हुन्छ? उहाँहरूको सबै टेस्टहरू भएको छ?
हामीलाई थाहा भयो तपाईँको, हामीलाई थाहा भयो, म पुरा छानबिन गरेँ, सबैलाई मलाई थाहा भयो। त्यो यहाँ रहाई फारबिसगञ्ज रहाईमा योहरू आएको थियो यहाँ।
तर मिडियाहरूमा चाहिँ व्यापक रूपमा उहाँहरू चाहिँ दिल्लीको जमातबाट फर्किनु भएको कुरा छन्।
अब के छ, हामी त मतलब टोलमा को कस्तो मान्छे छ हामीलाई त थाहा छैन। थुप्रै कोही मान्छे दुश्मनी पनि निभाउनु सक्छ, यो दिल्लीबाट आएको छ यस्तो भन्नु सक्छ।
हामी त दिल्लीबाट गएको छ नि, यो त 4 महिनाको जो चिल्ला हुन्छ त्यो दिल्ली जान्छ, 40 दिनको चिल्ला जो हुन्छ यो तपाईँको नजिकैमा रहन्छ।
अनि अहिले उहाँहरू यहाँबाट चाहिँ आफ्नो घर जाँदै हुनुहुन्छ।
घर जाने अब।
डाक्टरहरू र सबै कुरा टेस्टहरू भइसकेको छ उहाँहरूको, सबै नेगेटिभ आएको छ।
सबै टेस्ट भएको छ, नेगेटिभ आएको छ सबै।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म जानकारी गराउँ, यो सबै उहाँहरूको जति टेस्ट हुनुपर्ने प्रक्रिया पुर्याएर उहाँहरू 15 दिन, आज 15औँ दिन उहाँहरू आफ्नो घर जाँदै हुनुहुन्छ भने केही मिडियाहरूमा चाहिँ उहाँहरूको कस्तो आएको थियो भने उहाँहरू दिल्लीको जमातबाट फर्किनु भएको छ, तर उहाँहरूले यो कुरा निराधार रहेको, यो गलत प्रचारबाजी भएको उहाँहरूको भनाइ छ भने बाँकी कुरा उहाँहरूसँग प्रमाण रहेको छ, धेरै कुराहरू छ। एउटा मुस्लिम समुदायलाई हेर्ने दृष्टिकोण पनि हाम्रो समाजमा अहिलेलाई चाहिँ अलि फरक देखिएको छ। फेसबुक लाइभ हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई।